नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान। तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com login गरेर एवं नेट टिभी एप्सबाट तथा लक्ष्मी टेलिभिजनको फेसबुक पेजबाट पनि हेर्न अनि सुन्न सक्नुहुन्छ। स्थानीय खबरको यो श्रृङ्खलामा स्वागत छ। म केपी खनाल। खबर सुरु गरौँ स्थानीय खबरका मुख्य मुख्य शीर्षकहरूबाट। निर्वाचन र होली पर्व मर्यादित र शान्तिपूर्ण रूपमा मनाउन जिल्ला प्रशासन कार्यालय स्याङ्जाको अनुरोध। कानुन विपरीतका कार्य भए कारबाही हुने चेतावनी। निर्वाचनको दिन अत्यावश्यक बाहेक सबै सवारी साधन बन्द हुने, शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई जिम्मेवार बन्न प्रशासनको आग्रह। प्रतिनिधि सभा निर्वाचनका लागि स्याङ्जामा करिब 2000 कर्मचारी खटाइँदै 322 नियमित मतदान केन्द्रमा र 6 जनाका दरले अस्थायी मतदान केन्द्रमा 3 जनाका दरले कर्मचारी परिचालन। निर्वाचनको मिति नजिकिँदै जाँदा उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त। मतदाता शिक्षाका लागि मतदाता टोली भने गाउँ गाउँमा। स्याङ्जा सहयोग समाजद्वारा गह्रौँ प्राथमिक स्वास्थ्य केन्द्रलाई शव राख्ने फ्रिज सहयोग। र भुम्रे माविका बौद्धिक अपाङ्गता भएका बालबालिकालाई न्यानो कपडा एवं सरसफाई सामग्री वितरण। अब खबर विस्तारमा। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले निर्वाचन तथा होली पर्व मर्यादित र शान्तिपूर्ण रूपमा मनाउन विशेष अनुरोध गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउन तथा यस बीचमा परेको होली पर्व सभ्य रूपमा मनाउन प्रशासनले आग्रह गरेको हो। जिल्ला प्रशासन कार्यालयले शनिबार जारी गरेको सूचनामा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष वातावरणमा सम्पन्न गर्न स्थानीय प्रशासनबाट अधिकतम प्रयास भइरहेको उल्लेख गरिएको छ। उम्मेद्वार, मतदाता, मतदान सामग्री तथा निर्वाचनसँग सम्बन्धित सम्पूर्ण पक्षको सुरक्षाका लागि आवश्यक व्यवस्था मिलाइएको जनाइएको छ। कार्यालयले प्रचलित कानुन तथा निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न आग्रह गर्दै निर्वाचन सफल बनाउन जिल्लामा क्रियाशील सबै राजनीतिक दल, उम्मेद्वार, निर्वाचन व्यवस्थापनमा खटिने कर्मचारी, मतदाता, निजी तथा गैर सरकारी क्षेत्र, सञ्चारकर्मी र नागरिक समाजलाई सहयोगका लागि आह्वान पनि गरेको छ। यसैबीचमा पहाडी क्षेत्रमा निर्वाचनको पूर्व सन्ध्यामा पर्ने फागुन 18 गतेको फागु पूर्णिमा अर्थात् होली पर्वलाई लक्षित गर्दै प्रशासनले विशेष अपिल पनि गरेको छ। होली पर्व सामाजिक, सांस्कृतिक तथा धार्मिक महत्त्व बोकेको चाड भएकाले परम्परा र संस्कृतिको संरक्षण गर्दै सभ्य, मर्यादित र अनुशासित ढङ्गले मनाउन आग्रह गरिएको छ। सूचनामा कसैको इच्छा विपरीत र प्रचलित कानुन विपरीतका गतिविधि नगर्न, नगराउन, धार्मिक तथा राजनीतिक सद्भाव कायम राख्न एवं निर्वाचनको वातावरणमा खलल पुग्ने कुनै पनि कार्य नगर्न अनुरोध गरिएको छ। सार्वजनिक स्थानमा मदिरा तथा लागु पदार्थ सेवन गरी होहल्ला गर्ने, झैझगडा गर्ने, भिडभाड तथा उच्छृङ्खल गतिविधि गरी सामाजिक शान्ति भङ्ग गर्ने कार्य नगर्न सचेत गराइएको छ। होली पर्वको समयमा चुनावी प्रचार प्रसारका कार्यक्रम सञ्चालन गर्दा पनि सद्भाव नबिग्रिने गरी जिम्मेवार व्यवहार प्रदर्शन गर्न राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालयले उल्लेखित विषय तथा प्रचलित कानुनको उल्लङ्घन भएको पाइएमा कानुन बमोजिमको कारबाही गर्ने चेतावनी पनि दिएको छ। प्रशासनको यो अनुरोधले निर्वाचन र पर्व दुवैलाई शान्तिपूर्ण, मर्यादित र व्यवस्थित रूपमा सम्पन्न गर्न सबै पक्षलाई जिम्मेवार बन्न प्रेरित गर्ने अपेक्षा गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई सुरक्षित, मर्यादित र व्यवस्थित रूपमा सम्पन्न गराउने उद्देश्यले जिल्ला प्रशासन कार्यालय स्याङ्जाले निर्वाचन अवधिभर सवारी आवागमन सम्बन्धी कडाई गर्ने जनाएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाका सहायक प्रमुख जिल्ला अधिकारी प्रेम सुवेदीले शनिबार जारी गर्नुभएको निर्वाचनको समयमा सवारी आवागमन सम्बन्धी जरुरी सूचना अनुसार फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते मतदान सम्पन्न भई मतपेटिका सुरक्षित गन्तव्यमा नपुग्दासम्म अत्यावश्यक सेवाका सवारी साधन बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाइने जनाइएको छ। सूचनामा मतदानको दिन शान्ति, सुरक्षा र सुव्यवस्था कायम राख्न यस्तो निर्णय गरिएको भनिएको छ। एम्बुलेन्स, दमकल, शववाहन, रक्त सञ्चार सेवा, सुरक्षा निकायका सवारी, विद्युत तथा खानेपानी मर्मत, दूरसञ्चार सेवा मर्मतका सवारी साधन, कूटनीतिक नियोगका सवारी साधन तथा निर्वाचनको कार्यमा प्रयोग हुने सवारी साधन भने सञ्चालन गर्न पाइने जनाइएको छ। यस्तै निर्वाचनको दिन सञ्चालन गर्नुपर्ने अन्य सवारी साधनले अनिवार्य रूपमा जिल्ला प्रशासन कार्यालय वा निर्वाचन आयोगबाट जारी भएका सवारी साधन अनुमति पास प्राप्त गर्नुपर्ने बताइएको छ। पास बिना सवारी साधन चलाएमा कानुन बमोजिम कारबाही गरिने चेतावनी दिइएको छ। जिल्लास्थित सवारी सञ्चालन अनुमति सम्बन्धी कार्यविधि 2082 बमोजिम प्रक्रिया अवलम्बन गर्नुपर्ने बताइएको छ। प्रशासनले मतदाता, राजनीतिक दल, उम्मेद्वार तथा सर्वसाधारणलाई निर्वाचनको दिन अनावश्यक आवागमन नगरी सहयोग गर्न पनि आग्रह गरेको छ। साथै तोकिएको व्यवस्था उल्लङ्घन नगर्न र निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबै पक्षलाई जिम्मेवार भूमिका निर्वाह गर्न पनि अपिल गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी स्याङ्जामा तीव्र पारिएको छ। मतदान प्रक्रियालाई व्यवस्थित र त्रुटिरहित बनाउन कर्मचारी छनौटदेखि मतदाता शिक्षा कार्यक्रमसम्मका काम एकसाथ अघि बढाइएको छ। निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 1 र निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 2 ले सूचना जारी गर्दै मतदान अधिकृत तथा सहायक मतदान अधिकृतको नाम सार्वजनिक गरेका छन्। सार्वजनिक विवरण अनुसार स्याङ्जा क्षेत्र नम्बर 1 मा 172 जना मतदान अधिकृत र 172 जना नै सहायक मतदान अधिकृत खटिने भएका छन्। यस्तै क्षेत्र नम्बर 2 मा 151 जना मतदान अधिकृत र यही सङ्ख्यामा सहायक मतदान अधिकृत खटिएका छन्। यसैगरी क्षेत्र नम्बर 1 मा 513 जना सहायक कर्मचारी र 172 जना सहयोगी कर्मचारी खटिने भएका छन्। यस्तै क्षेत्र नम्बर 2 मा 453 जना सहायक कर्मचारी र 151 जना सहायक मतदान अधिकृत खटिँदैछन्। मुख्य निर्वाचन अधिकृत उपेन्द्र प्रसाद गौतमका अनुसार स्याङ्जाभर 199 मतदान स्थल अन्तर्गत 322वटा नियमित मतदान केन्द्र र एक अस्थायी मतदान केन्द्रमा गरी जम्मा 1935 जना कर्मचारी परिचालन गरिएको छ। समानुपातिक मतदानका लागि जिल्ला कारागार स्याङ्जालाई अस्थायी मतदान केन्द्र बनाइएको कार्यालयले जनाएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार फागुन 19 गतेभित्र सबै मतदान केन्द्रमा कर्मचारी पुगिसक्ने व्यवस्था मिलाइएको छ। 322 नियमित मतदान केन्द्रमा 6 जनाका दरले र अस्थायी मतदान केन्द्रमा 3 जनाका दरले कर्मचारी खटाइएको बताइएको छ। प्रत्येक नियमित मतदान केन्द्रमा 1 जना मतदान अधिकृत, 1 जना सहायक मतदान अधिकृत, 3 जना सहायक कर्मचारी र 1 जना सहयोगी कर्मचारी रहनेछन्। अस्थायी मतदान केन्द्रमा भने 1 जना मतदान अधिकृत, 1 जना सहायक मतदान अधिकृत र 1 जना सहयोगी कर्मचारी रहने व्यवस्था गरिएको छ। साथै 500 भन्दा कम मतदाता भएका मतदान केन्द्रमा 2 जना र 500 भन्दा बढी मतदाता भएका केन्द्रमा 3 जना स्वयंसेवक राखिने जनाइएको छ। अस्थायी मतदान केन्द्रमा आवश्यक न्यूनतम जनशक्ति मात्रै परिचालन गरिने कार्यालयले जनाएको छ। स्वयंसेवक भने सम्बन्धित मतदान केन्द्र अधिकृतले राख्ने व्यवस्था मिलाइएको छ। कर्मचारी परिचालन पारदर्शी ढङ्गले गरिने र निर्वाचनलाई मर्यादित तथा शान्तिपूर्ण बनाउन आवश्यक निर्देशन पनि जारी गरिने मुख्य निर्वाचन अधिकृत गौतमको भनाइ छ। छनौट भएका सबै कर्मचारीलाई प्रशिक्षण मार्फत मतदान प्रक्रिया, मतपत्र व्यवस्थापन र मतगणना सम्बन्धी व्यावहारिक जानकारी दिइने जनाइएको छ। जनशक्ति व्यवस्थापनसँगै जिल्लामा मतदाता शिक्षा अभियानलाई पनि तीव्रता दिइएको छ। बदर मत घटाउने र मतदानका क्रममा हुन सक्ने प्राविधिक कमजोरी रोक्ने लक्ष्यका साथ जिल्लाका 11वटै स्थानीय तहमा स्वयंसेवक परिचालन गरिएको निर्वाचन कार्यालय स्याङ्जाले जनाएको छ। मतपत्र जिल्ला आइपुगेपछि मतदातालाई सही तरिकाले मतपत्र प्रयोग गर्ने अभ्यास गराउन विशेष कार्यक्रम सञ्चालन गरिएको छ।
सबै वडामा स्वयंसेवकहरूलाई मतदान प्रक्रिया र मतदाताको अधिकारबारे अभिमुखीकरण पनि गराइएको छ। विशेष गरी नयाँ मतदाता, ज्येष्ठ नागरिक तथा कम साक्षर मतदातालाई लक्षित गर्दै सचेतना कार्यक्रम अघि बढाइएको छ। यसपटक स्याङ्जा क्षेत्र नम्बर 1मा 1,30,886 जना र क्षेत्र नम्बर 2मा 1,17,930 जना गरी 2,48,816 जना मतदाता छन्। निर्वाचनका लागि आवश्यक निर्वाचन सामग्रीहरू यसअघि नै जिल्ला भित्र्याइसकिएको छ। निर्वाचन नजिकिँदै जाँदा स्याङ्जामा सुरक्षा व्यवस्थापन र सचेतनाका कामले पनि गति लिएको देखिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र व्यवस्थित बनाउन सम्बन्धित निकायहरू सक्रिय रूपमा जुटेका छन्। फेरि पनि निर्वाचनकै प्रसङ्ग। निर्वाचनको मिति नजिकिँदै गर्दा स्याङ्जामा चुनावी माहौल बढ्दै गएको छ। उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन् भने मतदाता शिक्षाका लागि टोली गाउँ गाउँमा पुगेका छन्। निर्वाचन मिति नजिकिँदा विभिन्न पार्टीका उम्मेद्वारहरू घर दैलो तथा मतदाता भेटघाटमा व्यस्त छन्। नेकपा एमाले स्याङ्जा क्षेत्र नम्बर 2 का उम्मेद्वार खिमबहादुर थापाको टोलीले गल्याङ नगरपालिका 9 का विभिन्न स्थानहरूमा घर दैलो कार्यक्रम गरेको छ। प्रचार प्रसारको टोलीमा निर्वाचन समिति संयोजक मोहन रेग्मी, नेकपा एमाले स्याङ्जा जिल्ला अध्यक्ष सूर्य प्रसाद गैरे, पूर्व सांसद महेन्द्र थापा, गल्याङ नगरपालिकाका निवर्तमान नगर प्रमुख भूपराज अधिकारी लगायतको सहभागिता थियो। कार्यक्रममा उम्मेद्वार थापाले नागरिकहरूलाई उद्यमशीलतातर्फ प्रेरित हुने खालका नीति निर्माण गर्दै आफ्नै थलोमा बस्ने वातावरण सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पारदर्शिता र इमान्दारिताको राजनीति गर्दै अगाडि बढेको भन्दै उहाँले आम मतदाताहरूको शिर उच्च हुने खालको काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै नेपाली काङ्ग्रेस स्याङ्जा क्षेत्र नम्बर 2 का उम्मेद्वार भागवत प्रकाश मल्लले वालिङको वडा नम्बर 11, 13 र 14 का विभिन्न स्थानहरूमा घर दैलो कार्यक्रम गर्नुभएको छ। उम्मेद्वार मल्लसहित नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति केदार काफले, महाधिवेशन प्रतिनिधि विष्णु पौडेल सहितको टोलीले 3वटा वडाका विभिन्न स्थानमा घर दैलो तथा मतदाता भेटघाट गरेको हो। कार्यक्रममा उम्मेद्वार मल्लले स्याङ्जाको हरेक भूगोल आफूले चिनेको भन्दै यहाँको आवश्यकता र नागरिकको मागका आधारमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पछिल्लो समय नागरिकले प्रतिफल चाहेको भन्दै भाषणभन्दा काममा विश्वास गर्ने पात्रको रूपमा आफू रहेकाले आफ्नो पक्षमा अभिमत प्रदान गर्न उम्मेद्वार मल्लले आग्रह गर्नुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार छविलाल डुम्रेले गल्याङ नगरपालिकाको वडा नम्बर 1, 3 र 8 का विभिन्न स्थानहरूमा घर दैलो कार्यक्रम गर्नुभएको छ। ग्रामीण विकासको क्षेत्रमा 16 वर्षको अनुभवसहित IT क्षेत्रका डुम्रेले अब बोल्ने र आश्वासन दिने समय सकिएको भन्दै मात्रै कामले विश्वास र मन जित्ने समय आएको बताउनुभयो। उहाँको आधिकारिक वेबसाइट समेत सार्वजनिक गरिएको उहाँको सचिवालयले जनाएको छ। jhabilaldumre.com login गरेर उहाँका बारेमा अध्ययन गर्न सकिने तथा उहाँले बाचा गर्नुभएका विषयवस्तु तथा अन्य निर्वाचनका गतिविधिलाई वेबसाइटमा राखिएको बताइएको छ। यस्तै राप्रपाका उम्मेद्वार रबिन पाठकको टोलीले भिरकोटका 7, 8 का विभिन्न स्थानहरूमा नगर घर दैलो तथा चुनावी कार्यक्रम गरेको छ। कार्यक्रममा समानुपातिक उम्मेद्वार तोरणबहादुर गुरुङ, पुष्पकमल रेग्मी, हर्खबहादुर रोका लगायतको टोलीले ती दुई वडाका विभिन्न ठाउँहरूमा कार्यक्रम गरेको बताइएको छ। कार्यक्रममा उम्मेद्वार पाठकले राप्रपा देशको स्वाधीनता र हिन्दू राष्ट्र सुनिश्चितताका लागि उम्मेद्वारहरूलाई जिताउन आग्रह गर्नुभयो। स्याङ्जाको विकासमा थप स्तर उन्नति गर्दै समृद्ध स्याङ्जाको परिकल्पना पूरा गर्न आफूले उम्मेदवारी दिएको उहाँको भनाइ छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टी स्याङ्जा क्षेत्र नम्बर 2 का उम्मेद्वार पदमबहादुर विश्वकर्मा सहितको टोलीले स्याङ्जाको चापाकोट वडा नम्बर 7, 8, 9 र 10 का विभिन्न स्थानमा घर दैलो कार्यक्रम गरेको छ। घर दैलो कार्यक्रम टोलीमा नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य मेघनाथ चापागाई, तारा भूषाल, सीताराम खनाल, हरि भट्टराई, रुकवीर विक, देवेन्द्र रसाइली, अनु कुँवर, तेज सुवेदी लगायतको सहभागिता थियो। कार्यक्रममा उम्मेद्वार विश्वकर्माले स्याङ्जाको विकासका लागि आफ्नो उम्मेदवारी भएको भन्दै यो अभियानमा आफ्नो अमूल्य मत दिएर विजयी बनाउन मतदाताहरूलाई आग्रह गर्नुभयो। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 9 मा रहेको गह्रौँ प्राथमिक अस्पतालमा मृतदेह सुरक्षित राख्न मिल्ने मोरटुअरी रेफ्रिजरेटर जडान गरिएको छ। लामो समयदेखि शव संरक्षणका लागि उचित व्यवस्था नहुँदा समस्या झेल्दै आएको अस्पतालमा अब नयाँ सुविधा थपिएको हो। शव संरक्षण फ्रिज स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिको सहयोगमा हस्तान्तरण गरिएको हो। समितिका प्रवक्ता धर्मागत पराजुलीका अनुसार राष्ट्रिय समन्वय समिति सहित Spain, Portugal, Netherland, Belgium, France, बेलायत र नर्वेमा रहेका समिति तथा त्यहाँ बसोबास गर्ने नेपालीहरूको आर्थिक सहयोगमा उपकरण उपलब्ध गराइएको हो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दिलीप प्रताप खाँडले वालिङ अस्पतालमा पहिलो पटक सुविधा सम्पन्न शव फ्रिज जडान गरिएको बताउँदै यसले सेवाग्राहीलाई राहत पुग्ने विश्वास व्यक्त गर्नुभयो। शव राख्ने छुट्टै र व्यवस्थित स्थान नहुँदा धेरै समस्या भएको भन्दै अब सहजता आउने उहाँको भनाइ छ। अस्पताल प्रमुख डाक्टर सुरज ढकालले पोस्टमार्टम तत्काल गर्न नसकिने अवस्था वा बाहिरबाट आफन्त आउनुपर्ने परिस्थितिमा शव सुरक्षित राख्न यसले सहयोग पुग्ने बताउनुभयो। सामान्य अवस्थामा एक दुई दिन पनि शव राख्न कठिन हुने गरेको जानकारी दिँदै अहिलेको अवस्थामा अस्पतालका लागि यो अत्यावश्यक रहेको उहाँको भनाइ छ। हस्तान्तरण कार्यक्रममा जिल्ला समन्वय समिति स्याङ्जाका प्रमुख श्रीप्रसाद जेठी, वालिङ नगरपालिकाका प्रमुख कृष्ण खाँड, स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका संस्थापक अध्यक्ष अनन्तराज श्रेष्ठ तथा पूर्व अध्यक्ष टुकराज अर्याल लगायतको उपस्थिति थियो। समितिले करिब 4,50,000 रुपियाँ लागतमा दुई शव अट्ने क्षमताको एक थान फ्रिज अस्पताललाई उपलब्ध गराएको जनाएको छ। नयाँ उपकरण जडानसँगै अस्पतालको सेवा प्रवाह थप व्यवस्थित हुने अपेक्षा गरिएको छ। एकीकृत सेवा कार्यालय स्याङ्जाको सहयोग तथा स्याङ्जा अपाङ्ग समाजको आयोजनामा वालिङमा रहेको भुम्रे माध्यमिक विद्यालयको विशेष कक्षामा अध्ययनरत बौद्धिक अपाङ्गता भएका बालबालिकालाई न्यानो कपडा तथा सरसफाई सामग्री वितरण गरिएको छ। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, शिक्षक शिक्षिका, अभिभावक तथा अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूको उपस्थिति थियो। विशेष कक्षामा अध्ययनरत 10 जना बालबालिकालाई जाडो याम लक्षित न्यानो कपडा तथा सरसफाई सामग्री वितरण गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा एकीकृत सेवा कार्यालय स्याङ्जाका प्रमुख जीवन पौडेलले अपाङ्गता भएका बालबालिकाको शिक्षा, स्वास्थ्य र सामाजिक सहभागिता सुनिश्चित गर्नु राज्य र समाज दुवैको साझा दायित्व भएको बताउनुभयो। उहाँले यस्ता सहयोगात्मक कार्यक्रमले बालबालिकामा आत्मविश्वास वृद्धि हुनुका साथै विद्यालयमा नियमित उपस्थितिका लागि पनि प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभयो। बौद्धिक अपाङ्गता भएका बालबालिकालाई आवश्यक वातावरण, माया र सहयोग उपलब्ध गराउन सके उनीहरू पनि समाजका सक्षम सदस्यका रूपमा अघि बढ्न सक्ने पौडेलको भनाइ छ। सरकारले अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चित गर्न विभिन्न नीति तथा कार्यक्रम ल्याएको जानकारी दिँदै उहाँले त्यसको प्रभावकारी कार्यान्वयनमा सबै पक्षको सहकार्य आवश्यक रहेकोमा जोड दिनुभयो। विद्यालयका प्रधानाध्यापकले विशेष कक्षामा अध्ययनरत बालबालिकालाई लक्षित गर्दै गरिने यस्ता सहयोगले सिकाइ प्रक्रियामा सकारात्मक प्रभाव पार्ने बताउनुभयो। अभिभावकहरूले पनि सहयोगका लागि आयोजक संस्था तथा सहयोगी निकायप्रति आभार व्यक्त गरेका छन्। कार्यक्रमले अपाङ्गता भएका बालबालिकाप्रति समाजमा सकारात्मक सोच अभिवृद्धि गर्न तथा समावेशी शिक्षालाई थप प्रभावकारी बनाउन टेवा पुग्ने अपेक्षा गरिएको छ। यिनै खबरसँगै हामी लक्ष्मी टेलिभिजनमा तपाईँले हेर्दै गर्नुभएको स्थानीय खबरको अन्त्यमा आएका छौँ। बिदा हुनु पूर्व स्थानीय खबरका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। निर्वाचन र होली पर्व मर्यादित र शान्तिपूर्ण रूपमा मनाउन जिल्ला प्रशासन कार्यालय स्याङ्जाको अनुरोध। कानुन विपरीतका कार्य भए कारवाही हुने चेतावनी। निर्वाचनको दिन अत्यावश्यक बाहेक सबै सवारी साधन बन्द हुने, शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई जिम्मेवार बन्न प्रशासनको आग्रह। प्रतिनिधि सभा निर्वाचनका लागि स्याङ्जामा करिब 2000 कर्मचारी खटाइँदै 322 नियमित मतदान केन्द्रमा 6 जनाका दरले र अस्थायी मतदान केन्द्रमा 3 जनाका दरले कर्मचारी परिचालन। निर्वाचन मिति नजिकिँदै जाँदा उम्मेद्वारहरू घर दैलोमा व्यस्त। मतदाता शिक्षाका लागि मतदाता शिक्षाको टोली भने गाउँ गाउँमा।
स्याङ्जा सहयोग समाजद्वारा गह्रौँ प्राथमिक अस्पताल वालिङमा शव राख्ने फ्रिज सहयोग। र भुम्रे माविका बौद्धिक अपाङ्गता भएका बालबालिकालाई न्यानो कपडा एवं सरसफाई सामग्री वितरण। हवस् त, लक्ष्मी टेलिभिजनमा प्रसारण भइरहेको स्थानीय खबरको यो क्रम अहिलेका लागि यति नै। अर्को स्थानीय खबरमा हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने खबर युनिटबाट बिदा हुन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।